ल अब अर्को इन्ट्रेस्टिङ के छ भन्दाखेरि जसलाई ज्योतिष र पुरोहित पढ्न मन छ त्यो पनि एकदम यहाँ।
अनि त्यसपछि यस्तो सिपमूलक कामहरू पनि ल्याइराख्नु भएको छ। अनि यो भनेको विकासतिरै लम्किने बाटो हो जस्तो लाग्छ मलाई चाहिँ।
हामीले यो तालिम दिनका लागि आवश्यक चाहिँ training
पासपोर्टहरू लिएर
material, tools, equipments र ट्रेनरहरू लिएर यहाँ तालिम दिनका लागि यहाँ आएका हौँ।
इन्ट्रेस्टेड एकदम मनैदेखि थियौँ हामीले। योभन्दा अगाडि 3 दिन मात्रै रोजगार मेला सक्यौँ हामीले चाहिँ। हाम्रो इन्स्योर परियोजनाले गरेको चाहिँ रोजगार मेला थियो, त्यो मेला नै हामीले सकेर चाहिँ आयौँ। तर त्यो मेलाको र यो मेलाको डिफ्रेन्ट एकदमै हामी यो सुन्ने बित्तिकै धेरै फरक।
तालिम एक हप्तेदेखि लिएर एक महिनासम्म छन्। 29वटा सब्जेक्टमा तालिमहरू छन्। ट्रेड चाहिँ 10वटा जस्तो छन् हैन। भव्य रूपमा सफल गर्छौँ भन्ने हामीलाई विश्वास छ।
दर्शकबिन, हामी यति बेला टुँडिखेलमा छौँ। दिदी नमस्ते।
नमस्ते।
टुँडिखेलमा छौँ, यहाँ गेटमा लाइन लागेर बस्नु भएको छ।
हजुर, अहिले हामी लाइनमै छौँ भन्नु पर्यो।
मलाई किन आउनुभयो यहाँ?
यहाँ यो काठमाडौँ महानगरपालिकाका मेयर साहेब बालेन शाहले बेरोजगार नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा रोजगारको लागि यो एउटा तालिमको व्यवस्था गर्नुभएको छ। त्यसैको लागि हामी सबैजना यहाँ भेला भएका छौँ।
अनलाइन त हेरेर आउनुभयो, समाचारहरू हेरेर आउनुभयो?
हजुर, अनलाइन समाचारबाटै हामी आएका हौँ।
के तालिम लिँदै हुनुहुन्छ तपाईँले?
म त मेरो आफ्नो भन्दा म हेयर कटिङको लागि आएको हुँ। अब यहाँ विभिन्न किसिमका तालिमहरू छन्, सबैको फरक फरक छ होला।
ए, तपाईँ चाहिँ हेयर कटिङको लागि यता यता जाउँ। नमस्ते।
नमस्कार।
तपाईँ पनि तालिम लिन आउनुभयो हो?
हजुर।
तपाईँ कहाँदेखि आउनुभयो?
म मुलपानीबाट।
के तपाईँ चाहिँ के तालिम लिँदै हुनुहुन्छ यहाँ?
म चाहिँ टेलरिङको लागि आएको खासमा भन्नुपर्दा।
अरू पनि धेरै यहाँ चाहिँ तालिमहरू दिइरहेको छ होइन?
हजुर।
कसरी फर्म भरिसक्नुभयो?
फर्म चाहिँ हामीले सुरुमा आउने बित्तिकै भरेको, अनलाइन प्लेटफर्मबाट मात्रै भर्यौँ। अनि
उहाँहरूले के आउनुहोस् भनेर खबर गर्नुभयो अनि आउनुभयो?
हजुर हजुर हजुर।
अनि के छ अहिले अब तपाईँहरूलाई एउटा चाहिँ यति बेला केही सिकौँ भनेर आउनु भएको छ होइन? महानगरले पनि सिकाउँदै रहेछ, आशा छ तपाईँहरूलाई केही हुन्छ भन्ने कुरा?
अब त्यो त आफैले गर्नुपर्ने हो है, सबै भर परेर त हुँदैन, आफै गर्नुपर्छ। अब सिकिसकेपछि केही न केही सिप हुन्छ, आफू गर्न सकिन्छ भनेर आशैले आएको हो भन्नुपर्छ अहिले चाहिँ।
के छ नेतृत्वलाई यति बेला धेरैले रुचाएका छन्, मेयर बालेन शाहको काम धेरैलाई मन परेको छ, कतिपय त बालेन शाहकोमा काम गर्न पाए पनि हुन्थ्यो भन्ने हुँदो रहेछ। तपाईँहरूलाई के छ?
हामीलाई त्यसो भन्दा पनि अहिले चाहिँ खासै भन्नुपर्दा हामी रोजगार मात्रै भए हुन्छ भन्ने खालको छ, सिप सिक्न मात्रै पाए हुन्छ भन्ने खालको छ।
सिकेर एउटा के छ है अहिले महानगरमा जागिर नपाए पनि सिप सिक्न पाए हुन्थ्यो भनेर
हजुर, आफूले गर्न सक्न पाए हुन्थ्यो भन्ने मात्रै छ अहिले त।
यता दिदी पनि, हजुर पनि त्यही हो?
हजुर नमस्कार।
नमस्ते।
हजुर त्यही हो, लुबुबाट।
बालेन शाहले गर्न लागेको काम ठिक छ?
एकदम ठिक हो नि यो त।
युवाहरूलाई आफ्नै देशमा रोजगारी दिउँ, स्वरोजगार बनाऊ भनेर लागेको छन् रे, तपाईँहरूलाई के लाग्छ?
अब अहिले त एकदम ठिक लागिरहेछ, कुरिरहेछौँ। अब कति बेला भित्र छिर्न पाइन्छ भनेर कुरिरहेको, त्यही ठिक लागेर नै आइसक्यो।
कति बजेदेखि आउनु?
8 बजीदेखि आएको। हजुर।
के के रहेछ यहाँ, जस्तै अब कस्तो रहेछ यहाँको सिस्टमहरू, केही जानकारी छ तपाईँहरूलाई?
छैन अहिलेसम्म त केही छैन त्यस्तो।
तालिम चाहिँ सिप सिक्न चाहिँ पाइन्छ, निःशुल्क सिक्न पाइन्छ भन्ने
सिप सिक्न निःशुल्क सिक्न पाइन्छ भन्ने चाहिँ थाहा छ।
सिकेर चाहिँ के गर्ने त?
भन्नाले के गर्ने अब त्यस्तो केही प्लानिङ त छैन, जस्ट सिकिराखौँ भनेर मात्र।
सिप सिकेपछि कतै न कतै काम लाग्न सक्छ, यही महानगरमै पनि त जागिर पाइन्छ अरे।
कतै न कतै त काम लाग्न सक्छ, पाइन्छ, नपाइने छैन।
81जनालाई त जागिर पनि दिने रे,
ए हजुर, परिन्छ कि आशा छ।
त्यसमै परिन्छ कि सबैजना? कतिजना जति हुनुहुन्छ
म त अहिले एकजना एक्लै नै हो, अरू साथीहरू हुनुहुन्छ अरू टन्नै।
तपाईँहरू टोलबाट? अरू पनि साथीहरू आउनु भएको,
हाम्रो टोलबाट त म एक्लै आयो, अरू आउनु भएको छ अरू अरू अन्त अन्तबाट।
सिकौँ केही गरौँ भनेर केही आशा लिएरै आउनु। 8 बजी गरिरहनु भएको छ होइन?
हजुर एकदम।
युवा नेतृत्व बालेन शाहलाई त सबैले रुचाएछन्, तपाईँ कसरी सम्झिनु?
म त कसरी सम्झिनु अब, लिडर हो उहाँ, एकदम राम्रो बुझिदिने मान्छे हो,
जस्तो युवाको एउटा सपना हो क्या
सपना हो।
युवा, तपाईँहरू जस्तो युवाहरू पासपोर्ट चेपेर विदेश 45 डिग्री तपाईँको तापक्रममा चाहिँ बालुवा बोक्दैछन् भन्छन्।
त्यो त नि त्यो
आफ्नै देशमा सिप सिकेर केही गरौँ भन्ने चाहिँ एउटा यो कार्यक्रम निकै राम्रो छ।
राम्रै हो नि यो त।
काठमाडौँ महानगरलाई के भन्नुहुन्छ?
काठमाडौँ महानगरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ।
ढुकढुकी नै हुन्। अब बेरोजगारी बढेर आएको छ, अब यस्तो प्रोग्रामहरू भएपछि सबैलाई आश लागिहाल्छ, ढुकढुकी नै भनौँ।
पक्कै पनि होइन त, केही सिप सिकेर रोजगार स्वरोजगार बन्न सकिन्छ आफ्नै देशमा होइन?
हजुर
तपाईँ हामी जस्ता युवाहरू यति बेला विदेश पलायन छन्,
हजुर, त्यही।
त्यही त, विदेश पलायन हुनुभन्दा एक दुई अक्षर बढी, एक दुई सिप बढी सिकेर देशमै बस्दा राम्रो हुन्छ भनेर नै हो यो अर्गनाइजेसनहरूले काम गरिरहेको।
के छ अहिले यति बेला यहाँ चाहिँ जो सिप सिक्छु भनेर आउनु भएको छ कि महानगरमै जागिर पनि खान पाए हुन्थ्यो भनेर आउनु भएको छ?
अब सिप सिकेपछि जागिर नै खाम भनेर नै हो, अलिअलि पैसा आउँछ, आफूलाई खर्च पुग्छ, घरमा माग्नु पर्दैन, ब्याचलर पढिरहेको मान्छेहरूलाई सजिलो हुन्छ भनेर कामै पाइन्छ भनेर नै सिप सिक्न आएको।
रोजगार सहितको सिपमूलक तालिम भन्ने सुनेका छौँ यो।
हजुर, त्यही भनेर भन्नुभएको छ। हुन त सिप सिकेपछि काम नपाइने होइन, पाइन्छ। अब सिप चाहिँ सिक्नु पर्यो। अब सिप सिक्नै हामीहरूलाई पैसा लागिरहेको हुन्छ, यताउता पे गर्नुपर्छ, त्योभन्दा त अब फ्रीमा पाइएको कुरा त किन छोड्ने, गरिहाल्ने नि।
अहिले तपाईँले जुन कोर्स गर्दै हुनुहुन्छ नि, यही कोर्स बाहिर गर्नु पर्यो भने कति चाहिँ फी लाग्ने रहेछ?
अब बाहिरतिर गर्नु परेपछि त लिन्छन् कम्प्युटर रिलेटेड कोर्सहरूको त 20-25 हजार नै लिन्छन् महिनाकै पनि। हजुर, यहाँ फ्रीमा पाइएपछि अनि
यहाँ त एक महिनामा पर्फेक्ट बनाउँछु भनेको छ नि, यहाँ हामीले भित्र पनि बुझ्यौँ
भनेछन् अब डिजाइनिङतिर यताउतिको कोर्स पाएपछि गर्न सकेपछि सकिन्छ होला, त्यसरी नै सिकाउने मान्छेहरू हुनुहुन्छ होला। अब सिकेपछि त जागिरी पनि पाइन्छ।
है।
हजुर
एकदमै निकै ठुलो आशा लिएर यहाँ आउनु भएको छ। टुँडिखेलमा बिहान 8 बजेदेखि लाइन हुनुहुन्छ, प्रतीक्षाको फल मिठो हुन्छ भने चाहिँ यहाँ कुरिरहनु भएको छ।
हजुर, हो, त्यही नै हो।
कसरी सम्झिनुहुन्छ उपमेयर सुनिता डङ्गोल, मेयर साहब बालेनलाई?
हजुर, अहिलेको युवाहरू नै भएको हुनाले युवाको अवस्था बुझिदिनुहुन्छ, त्यही भएर नै यस्तो यस्तो कुराहरू, यस्तो यस्तो अपर्च्युनिटीहरू ल्याइदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। हजुर,
आज त आउनुभयो, आज कतिखेरसम्म हुन्छ यहाँ? करिब यहाँ जति समय बसिन्छ, जति समय यहाँ सिक्नुहुन्छ, त्यो सिकेको सिपलाई खेर त फाल्नुहुन्न।
नै सिकेको सिप खेर फाल्ने भए त यत्रो यहाँ 10 बजेदेखि 1 बजीसम्म त किन कुरिन्थ्यो?
कतिपय साथीहरू चाहिँ लैलैमा पनि आउनुहुन्छ नि,
लैलैमा त हुन्छ नि, तर अब हामी त ब्याचलर पढ्ने, अलिअलि घरबाट माग्नुभन्दा आफैले अलिअलि कमाएपछि आफ्नो लागि सजिलो हुन्छ भनेर नै सिप सिकेपछि काम पनि पाइन्छ भनेर नै आएको। अब हामी चाहिँ त्यस्तो हिसाबले आएको होइन लैलैमा।
आशा लिएर आउनु भएको छ होइन, यहाँबाट केही ज्ञानवर्धक लिएरै जानुहुन्छ होइन।
हजुर, त्यही नै सोचेर आएको हो, लिन्छौँ होला।
अरू योजनाहरू के छ अब यहाँबाट सिप सिकिसकेपछि पछि यहाँ जागिर पाइएन भने?
जागिर अगाडि आफूले ट्राई गर्ने हो, त्यो पाउने नपाउने त अब पाउँदै पाइएन भने त के नै गर्न सकिन्छ र। त्यसपछि अब ब्याचलर कम्प्लिट गर्ने, त्यसपछि प्लेसमेन्टहरू आफैले खोज्ने, इन्टरभ्यूहरू दिने, त्यस्तै गर्नुपर्छ अब यहाँबाट नसिके।
पढ्दै जब गर्दै गर्न नि पाइहाल्यो नि यहाँ सिकिसकेपछि त।
हजुर, यहाँ सिकेपछि त पाइयो, अब जब पाइन्छ होला, स्किल भएपछि जब त जहाँ पनि पाइन्छ। हजुर,
कस्तो छ अहिले काठमाडौँ महानगरको परिवर्तन? धेरै भयो भनेका छन् जनताहरू, आत्तिएका छन् भन्छन्, कोही चमत्कार भन्छन्, के हो खासमा कसरी बुझ्नुहुन्छ तपाईँहरू त युवाहरू हुनुहुन्छ,
चमत्कार नै भन्दा पनि यो खास त पहिलेदेखि नै गर्नुपर्ने कुरा नै हो। एउटा पोस्टमा पुगेको मान्छेले, मेयर जस्तो मान्छेले गर्नुपर्ने कुरा नै हो। अहिलेसम्म कसैले पनि नगरेको हुनाले सरहरूले गरेको काम चाहिँ, बालेन सरहरूले गरेको काम अहिले चमत्कार जस्तै नै भएको छ।
प्रत्यक्ष रूपमा देखिया हो,
हजुर, देखेको चाहिँ छ।
कसरी सम्झिनुहुन्छ ल भन्नु?
अब यहाँ सरसफाइको कामहरू पनि धेरै नै भइरहेको छ, अनि त्यसपछि यस्तो सिपमूलक कामहरू पनि ल्याइराख्नु भएको छ। अनि यो भनेको विकासतिरै लम्किने बाटो हो जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर खुसी नै लाग्छ।
भनेपछि एउटा पोलिटिक्स नेतृत्वमा गइसकेपछि गर्ने काम नै हो यो।
हो, यो गर्ने ड्युटी नै हो, यो धेरै ठुलो कुरा त होइन, तर पहिलेदेखि नभएको हुनाले चाहिँ हामीलाई धेरै नै ठुलो गरेको जस्तो लाग्छ, तर यो ड्युटी नै हो।
आशा छ काठमाडौँ महानगर नमुना महानगर हुन त उसै पनि यो राजधानी हो, उसै पनि ठुलो महानगर होइन, उसै पनि यो चाहिँ विकास भइसकेको महानगर, तर पनि केही आशा छ अलिकति यो चाहिँ महानगर फरक हुन्छ कि अथवा तपाईँहरूले सोचे जस्तो हुन्छ कि भन्ने आशा छ
महानगर फरक हुन्छ होला, यतिको प्रतिनिधित्व गर्ने मान्छेहरू पाएपछि महानगर पक्कै पनि बदलिन्छ।
है?
हजुर,
कसरी शुभकामना
अब यस्तै अरू पनि कामहरू, अब यस्तै सिपमूलक कामहरू, सरसफाइको कामहरू, यस्तै विकासको कामहरू गर्दै जानुहुन्छ भन्ने आशा छ मलाई। हजुर, हस् हस्, धन्यवाद।
गर्नु होला है। हस्, एकदमै यो तपाईँको भनौँ न एउटा सपना लिएर आउनु भएको छ यहाँ, केही सिक्छु केही गर्छु आफ्नै देशमा भनेर चाहिँ मेहनत गर्न यहाँ आउनु भएको छ, प्रतीक्षामा हुनुहुन्छ। तपाईँको यो एक महिनाको तालिम तपाईँले प्राप्त गर्नुहोस्, फेरि तपाईँलाई कतै देखियोस्, जागिर खाएको देखियोस् है त, सकेसम्म महानगरमै देखियोस्।
ए हुन्छ हुन्छ, त्यो त सकेसम्म महानगरमै हो, अब 4 वर्ष महानगरमै बस्नु छ, महानगरमा देखिहाल्नुहुन्छ होला।
हस्।
हजुर, हस्, धन्यवाद।